नमस्कार, म अर्जुन गेवाली। फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा निर्वाचनको पूर्व सन्ध्यामा विभिन्न जोड घटाउहरू प्रारम्भ भएका छन्। विशेषतः भूराजनीतिक रूपमा त्रिपक्षीय द्वन्द्व देखिएको, नेपालमा पश्चिमाहरूको बढ्दो प्रभाव र भारत नियन्त्रित पश्चिमाबाट पश्चिमा नियन्त्रित भारतमा बदलाव आएको अवस्था र भारत नियन्त्रित पश्चिमा मार्फत पश्चिमा नियन्त्रित भारतको बदलावको कडीमा विशेषतः चिनियाहरू अथवा उनीहरूको सुरक्षात्मक रणनीतिक स्वार्थमा धक्का लागिरहेको अवस्थामा यो निर्वाचनको जोड घटाउ विभिन्न जोड र कोणबाट भइरहेको छ। र यसै सन्दर्भमा एउटा अर्को अहिले बजारमा चर्चा के आएको छ भने करिब 21 गते निर्वाचन छ, त्यसको 5-6 दिन पूर्व अर्थात् 15 गतेभित्र नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच यो गठबन्धन चुनाव लडाउनका निमित्त विशेष त उत्तरी छिमेकीले पहल गरिरहेको र त्यो एक्सर्साइज अगाडि बढिरहेको भन्ने कुरा अहिले बाहिर आएको छ। अब यो हुन सक्छ किनभने अब विशेष त चिनियाहरूको अहिलेको सङ्कट के हो भन्दा अब नेपालीमा एउटा उखान छ, अघि राण देखिनस् होइन, अब पछि राण के भन्ने चाहिँ छ। पहिला चाहिँ अब केही पनि देखिनस् होइन, अब अहिले आएर पछुताएर के हुन्छ र भने जस्तो उनीहरूसँग के भन्दा अब कुनै विकल्प छैन। उनीहरू के भन्दा फेरि त्यो पुरानो असफल मार्गभन्दा उता यसले के देखाउँछ भन्दा उनीहरू विकल्पविहीन बनेका छन्। अब विकल्पविहीन बन्नु स्वाभाविक हो, किनभने जस्तो कुनै पनि नेतृत्वलाई जुन विश्वास उनीहरूसँग गरे र त्यो विश्वास गरेको नेतृत्वलाई जोगाउन नसक्दाको परिणाम हो आजको अवस्था, चिनियाहरूको अवस्था। र यदि यो अब खेलमा उनीहरू लागेका हुन् भने यो अस्वाभाविक होइन र यसबाट खासै परिणाम चाहिँ केही पनि निस्कँदैन। किन परिणाम निस्कँदैन भने कम्तीमा चिनियाहरूले माओ र लिउ साओचीकालीन चीनलाई सम्झेर विशेष गरी उपयोगितावादी नीतिभन्दा पनि कम्तीमा पनि एउटा नेसनलिस्ट अर्थात् साम्राज्यवाद विरोधी विचारधारात्मक कोणबाट छिमेकीलाई हेरेको भए पनि आजको अवस्था नेपालमा चाहिँ यो आउँदैन थियो। होइन, उनीहरूको त्यो पनि रहेन, उनीहरूले खालि वैश्विक कोणबाट हेरे र उनीहरूको गलत नीतिको कारण हो यो। र अब यो नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेलाई अब 21 गतेको निर्वाचन पूर्व उनीहरूले कम्तीमा एक हप्ताको समय राखेर निर्वाचन गठबन्धनतर्फ उनीहरूले चुनावी गठबन्धनतर्फ लैजान खोजेका हुन् भने पनि यो परिणाम चिनियाहरूको यो असफल प्रयत्न मात्रै हो। हुन त अब केही पनि विकल्प नभएपछि अब होइन, नहुने मामा भन्दा कानो मामा ठिक भने जस्तै एउटा उनीहरूले यताबाट पनि केही हुन्छ कि भनेर गर्नु अस्वाभाविक होइन, त्यसले परिणाम निस्कँदैन। किनभने अब यो अहिलेको नेपालको कन्डिसन कस्तो हो भने यो कुरा त हामीले चिनियाहरूलाई सुझाएको बाइबल र माओवाद मार्फत होइन, तर बेकुफ तपाईँको चाहिँ के भन्दा यिनीहरूले यति हल्का रूपमा नेपालमा लिए कि उनीहरूको पैसा भएपछि जे पनि हुन्छ, जसलाई पनि के भन्दा प्रयोग गर्न सकिन्छ भन्ने उनीहरूको प्रयोगवादी सिद्धान्तको कारण यो अवस्था हो। जस्तो पश्चिम बङ्गालमा थियो, मैले यो भारतको इक्जाम्पल किन लिएको भन्दा ठ्याक्कै त्यही कन्डिसनमा जाँदैछ नेपालमा। जस्तो पश्चिम बङ्गालमा जो मार्क्सवादी कम्युनिस्ट पार्टी नामको एउटा समूह थियो, उसलाई त्यति बेलासम्म वेस्टर्नहरूले पश्चिम बङ्गालमा पालिराखे जति बेलासम्म त्यहाँ चर्चहरू विस्तार भएनन्।
र एकदम जब उनीहरू मार्फत, किनभने अब यो दक्षिण एसियाका कम्युनिस्टहरूले त धर्म संस्कृति भन्ने त सुन्नै नहुने, जस्तो नेपालका पनि ठ्याक्कै त्यही छन् होइन, एनजिओमा जोडिएको छ, आइएनजिओमा जोडिएको छ, चर्चमा जोडिएको छ, त्यो कल्चरल कुरा भनेको त त्यो के भन्दा सुन्नै नहुने, त्यो इन्डियामा पनि त्यही थियो। त्यसो ठ्याक्क उनीहरूले त्यहाँ तृणमूल कङ्ग्रेस तयार गरे आरएसएससँग जोडेर, र करिब 25 वर्ष अब पश्चिम बङ्गालको नेतृत्व लिएको मार्क्सवादी कम्युनिस्ट पार्टी त्यहाँबाट बढारियो र आजको अवस्थामा पुग्यो र अहिले त्यो केरलामा सीमित छ। अनि त्यो केरला पनि के भन्दा क्रिस्चियनहरूको बाहुल्यता भएको। अब नेपालको पनि करिब करिब त्यही हो। चिनिया मित्रहरूले राम्रो गरी बुझ्नुहोस् होइन, तपाईँहरूले के राम्रो गरी बुझ्नुहोस् भन्दा अब नेपालको कन्डिसन पनि करिब करिब त्यही हो। अब जस्तो भारतमा के भइदियो भन्दा नक्सलाइटहरू बन्दुक मार्फत सफाया भए र सोसलिस्टहरू ब्यालेट मार्फत सफाया भए होइन, जस्तो त्यहाँका मार्क्सवादीहरू पनि ब्यालेट मार्फत सफाया भए। नेपालमा नक्सलाइटहरूलाई भारतले चलाएको सीमापार आतङ्कवाद भएको हुनाले उनीहरूले सत्तामा ल्याए। जस्तो यहाँ प्रचण्ड बाबुराम जस्ता भारतले चलाएको सीमापार आतङ्कवाद मार्फत आएका नक्सलाइटहरू नेपालमा केही समय सत्तामा रहे। अब एमालेलाई तुलना गर्दा भारतीय मार्क्सवादी पार्टीसँग तुलना गरेर ऊ पनि केही समय रह्यो। अब यसको औचित्य सकियो नेपालमा। त्यो जस्तो माओवादी सीमापार आतङ्कवादको पनि पश्चिमाको लागि औचित्य सकियो, किनभने त्यो चर्च मिसनसम्म थियो, त्यसलाई उनीहरूले कन्भर्ट गरे होइन। भनिसकेपछि अब एमाले नामको पार्टीको पनि उनीहरूको निमित्त औचित्य सकियो, वेस्टर्नहरूको निमित्त। अब यसको जग त के भन्दा वेस्टर्न हो होइन। जस्तो 25 वर्ष पश्चिम बङ्गालमा सत्ता चलाएको मार्क्सवादी पार्टी एकाएक कसरी अन्त्य भयो त भन्दा जग त उनीहरूले पहिला त त्यो जग निर्माण गरे चर्च मार्फत होइन, त्यसपछि तृणमूल कङ्ग्रेसले खडा गरे। नेपालमा पनि के हो भन्दा माओवादी सीमापार आतङ्कवाद र एमालेको एनजिओ महासङ्घ मार्फत जग निर्माण गरे र त्यो जगमा उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी तयार गरे। अब यो पार्टीलाई सम्भवतः मलाई लाग्छ यो निर्वाचनमा फर्स्ट पार्टी बनाउँदैछन्। धेरैलाई लागेको होला यो कोणबाट कङ्ग्रेस आउँछ भन्ने लागेको होला, यहाँ चुनाव गराइने हो क्या। जस्तो 48 सालमा कृष्णप्रसाद भट्टराईले हार्या त होइन, हराइएको। तपाईँहरूलाई कति याद छ, दोस्रो संविधान सभामा 120 सिट भएको माओवादीलाई कसरी 26 सिटमा पुर्याइयो, कसरी माइक्रो म्यानेजमेन्ट गर्यो त्यति बेला त्यो मेसिनहरूले, त्यसै गरी गर्छ होइन। त्यो कन्डिसनतर्फ गएको छ नेपाल। त्यसले अब उहीँ अगाडि देखिनुहोस्, अब पछाडि देखिस्, अब तैँले देख्दाखेरि सबै कुरा सकिसकेको छ। अब यो यदि नेपाली कम्युनिस्ट पार्टी र एमाले बिच चुनाव पूर्व यो किसिमको गठबन्धन हुन लागेको हो भने पनि यो ठ्याक्कै त्यस्तै हो, यसले कुनै तात्विक परिणाम दिँदैन। यसमा एकदम क्लियर होस्। अब दोस्रो के हो भने यो मैले पटक पटक भनेको छु, नेपालको चिनिया दूतावास अन्तत यो अमेरिकनहरूको पकडमा छ र त्यो संरचना पनि टोटल अमेरिकनहरूको पकडमा छ। र अब तपाईँको यो वरिपरिबाट यहाँ कुनै तपाईँको झन् के भन्दा परिणाम आउँदैन। यस्तै हो, यही तपाईँको झन् एमाले एकीकरण गराउने अथवा माओवादी नेपाली कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याउने केही हुन्छ, त्यो असफल प्रयत्न मात्रै हो। त्यसकारण मूलत उसले बेत्रावती सन्धिका धाराहरू पुरानो रूपमा हेर्नुहुन्छ भने, पछिल्लो हेर्नुहुन्छ भने नेपाल चीन रणनीतिक साझेदारी या जीएसआई यसलाई कार्यान्वयन गर्दैन भने परिणाम शून्य हो।
र त्यसबाट कुनै पनि निष्कर्ष चाहिँ निस्कँदैन है। अब यो कोसिस हुन सक्छ उनीहरूको। अब किन भन्दा उनीहरूले अब यो के चिनियाहरूले बुझ्दा हुन्छ, चिनिया साथीहरूले के बुझ्नुहोस् भने, चिनिया मित्रहरूले के बुझ्नुहोस् भने, जति बेला तपाईँहरू एमाले र माओवादी केन्द्र एकीकरण गराउन लाग्नु भएको थियो होइन, यो त्यो समय होइन एउटा है। अब दोस्रो, तपाईँहरूको उपयुक्तवाद एउटा चरम अवसरवादमा परिणत भएको हुनाले चिनियाहरूलाई विश्वास गर्न सक्नेमा कोही पनि छैन होइन, कसैले पनि विश्वास गर्न सक्ने छैन। दोस्रो, तेस्रो, जो ग्रासरुट हो, हिजो थियो वामपन्थी एउटा जनमतको ग्रासरुट थियो, जति बेला एमाले र माओवादी केन्द्र एकीकरण भए, गठबन्धन साथ निर्वाचन लडे, यो सम्भवतः संविधान जारी पछिको अवस्थामा 72 पछि करिब करिब 2/3 नजिक पनि पुग्यो त्यो ग्राउन्ड यति बेला छैन होइन, त्यो ग्राउन्ड भत्किसकेको छ। जस्तो 40 वर्षभन्दा तलको कट्छ। जस्तो पहिला तपाईँको कस्तो थियो भने, जस्तो यो नेपालको पार्टी सिस्टम त विद्यार्थी राजनीतिबाट स्थापित भएको, जस्तो पहिला सरकारी कलेजहरू मात्रै थिए, प्राइभेट कलेजहरू एकाध दुई, जस्तो सिद्धार्थ वनस्थली, बुढा नीलकण्ठ जस्ता अब एक दुईटा यस किसिमका अब निजी विद्यालयहरू थिए, खासै निजी विद्यालयहरू थिएनन्। र अब विद्यार्थी सङ्गठनहरू थियो, उनीहरू सरकारी कलेजहरूमा पढ्थे र कोही नेवी सङ्घ थियो, कोही अखिल थियो, पाँचौँ छैठौँ अब सातौँ नौौँ के के बनाएका छन्। त्यो विद्यार्थीहरू मार्फत अथवा ग्रासरुटमा गएको थियो होइन, त्यो संरचना तपाईँको पार्टीको त्यसरी बनेको थियो र त्यो विद्यार्थी मार्फत कम्तीमा पनि ती पार्टीहरू 40 वर्षभन्दा तलकासँग थिए। त्यो समयमा 35 जस्तो युवाहरूमा थियो क्या पार्टीहरूको संरचना, जस्तो काङ्ग्रेसको, एमालेको, माओवादीको संरचना त्यो विद्यार्थी सर्कल मार्फत उनीहरूको संरचना के भन्दा नयाँ युवाहरूमा थियो। अब अहिले के छ भन्दा अब सरकारी उसमा हेर्ने हो भने विद्यार्थी नै छैन, निजी कलेजहरूमा त्यस किसिमको विद्यार्थी सङ्गठन छैन होइन, निजी कलेजहरूमा त छैन। भनिसकेपछि अब नयाँ पुस्ताबाट पूर्ण रूपमा कट्छ अहिलेका पार्टीहरू होइन, नयाँ पुस्ताबाट पूर्ण रूपमा कट्छ भनेपछि 35-40 वर्षभन्दा तलको पुस्तामा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी छैन भने त्यो अब धेरै तपाईँको के भन्दा फरक आइसकेको छ। भनेपछि यो स्थितिमा जुन किसिमले अमेरिकन युथ काउन्सिल विशेषतः सन् 2021 पछि ऊ पुराना पार्टीको विकल्प खोजेर ऊ ग्रासरुटमा गयो र उसले 23 र 24 को मुभमेन्ट उठायो। त्योभन्दा अगाडि केही स्वतन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टी उसले खडा गरेर एउटा ग्रासरुट ट्रायल गर्यो उसले। त्यो ट्रायलमा ऊ सक्सेस भयो भन्नु पऱ्यो, किनभने राजधानी जस्तो ठाउँमा ऊ मेयर जिताउन सफल भयो भने एकाएक तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो शक्तिको रूपमा, जब कसैसँग गठबन्धन नै नगरिकन एक्लै होइन, उसले झन् के भन्दा चौथो शक्तिको रूपमा स्थापित गर्न ऊ सफल भयो र त्यसको जगमा उनीहरू अब आयो भने उनीहरू त ग्रासरुटबाट आए होइन। जस्तो उनीहरू तपाईँको के भन्दा मिडिया ट्रायल जस्तो तिन चारवटा उसबाट आयो कि एउटा त जस्तो रवि लामिछानेलाई उनीहरूले मिडिया ट्रायल गरेर लिएर आए अनि त्यो पार्टी उनीहरूले चाहिँ स्थापित गरे एउटा। अर्को अमेरिकन युथ काउन्सिलको उनीहरूले एउटा ट्रायल गरे, त्यसमा चाहिँ के भन्दा बालेङ शाहलाई उनीहरूले चाहिँ स्थापित गरे होइन। उनीहरू त्यो ग्रासरुटबाट उनीहरू आए होइन। भनिसकेपछि तपाईँको चिनियाहरू कहाँ छन् त? उनीहरू त ग्रासरुटमा त छैन होइन। अब रह्यो यहाँको वामपन्थीको ग्रासरुट त कम्युनिस्ट ग्रासरुट त होइन नि, त्यो त पश्चिमाहरूले तयार गरेको ग्रासरुट हो। त्यसको निमित्त उनीहरू माओत्सेतुङ या लिउ साओचीका कालीन समयको इतिहासतर्फ फर्कनु पर्छ कि पर्दैन। जस्तो माओत्सेतुङले मनमोहन अधिकारी र केशरजङ रायमाझी बाहेक कसैलाई पनि इन्ट्री दिनु भएन। किन दिनु भएन भने अब विलियम कोल्बेको पुस्तक नै छ the spy master भन्ने जो आएको छ, त्यसमा संसारमा सिआइएले त्यति बेला 800 भन्दा बढी कम्युनिस्ट पार्टीहरू, विशेष त चीन वरिपरि, भियतनाम वरिपरि, उत्तर कोरिया वरिपरि गठन गरेको कुरा छ। अब यो अहिले जो चिनियाहरूले यिनलाई देखिरहेछन् यो त त्यही हो। अमेरिकनहरूले त्यति बेला रियल कम्युनिस्टलाई उठ्न नदिनका निमित्त जो नक्कली कम्युनिस्टहरू तयार गरे होइन। जस्तो आइबी पछि रले पुष्पलाललाई संरक्षण गरिराख्यो, भारतको इन्टेलिजेन्स एजेन्सी। अब तपाईँको सिआइएले उग्र वामपन्थीहरू यहाँ चाहिँ के भन्दा उसले चाहिँ स्थापित गर्यो। जस्तो चौथो महाधिवेशनको धारा रिमसँग जोडिएको माओवादी धारा होइन, जस्तो यो निर्मल लामा धारा, यो भनेको चर्च र अब तपाईँको के भन्दा सिआई बिचको होइन, अब उनीहरूको एउटा त्यो रियल कम्युनिस्टहरूले रोक्नका निमित्त। यहाँ एउटा भ्रम धेरैलाई के छ भन्दा यो पुष्पलाल भन्नेमा भ्रम छ कि पुष्पलाल प्रारम्भदेखि नै आइबीको एजेन्ट हो होइन। यो पछि र गठन भइसकेपछि रले के भन्दा संरक्षण, यो त बिपीले राजा राष्ट्रियता राजनीतिमा पुष्पलाल र मोहन विक्रम को हुन् भन्ने कुरा त मृत्युभन्दा पूर्व उनले चाहिँ खोलिदिएका छन् नि। किनभने बिपी पनि अब रले प्रयोग गरेका मान्छे, अन्तिममा जब इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि उनी नेपाल फर्किसकेपछि बल्ल उनको के भन्दा आँखा खुल्यो होइन। अब त्यो राजा राष्ट्रियता राजनीति त्यसपछिको उनको अन्तिम हो त्यो। भनिसकेपछि अब यसको जग के हो त? यसको जग त म कहाँनिर जान खोजेको भन्दा जो चिनियाहरू यो नहुने उसमा लागेका छन् क्या, यसको जग त के भन्दा वास्तविक रियल कम्युनिस्ट जग त होइन, त्यही पश्चिमाले तयार गरिदिएको जग हो होइन। पश्चिमाले यहाँको धर्मका विरुद्ध, यहाँको संस्कृतिका विरुद्ध, नेपालको मौलिकताका विरुद्ध, एकीकरणका विरुद्ध होइन, एउटा घृणाको स्कुलिङ सिर्जना गरेर कम्युनिस्ट ब्यानरभित्र चलाएको र स्कुलिङ गरेको त्यो समूह हो होइन। त्यो वास्तविक यो यहाँ कम्युनिस्ट क्रान्ति हुन्छ भनेर त्यो विचारसँग जोडिएर बनेको पनि होइन होइन। त्यो के भन्दा नेपालको मौलिक धर्म संस्कृतिमाथि प्रहार गर्नका निमित्त पश्चिमाहरूले कम्युनिस्ट ब्यानरमा लगानी लगाएको जगबाट आएको भनिसकेपछि त्यसको जग कहाँ छ त भन्दा पश्चिमसँगै छ। त्यसको जग त चिनियाहरूसँग त छैन नि त। जस्तो पश्चिमका एनजिओ आइएनजिओहरू, जस्तो युरोपियन एनजिओ आइएनजिओहरूले लगानी बन्द गरिदिने बित्तिकै एमालेको संरचना कहाँनिर रहन्छ होइन। अब एउटा तपाईँको ट्रम्पले युएसएआइडी बन्द गरिदिँदा त यहाँ यत्रो उथल पुथल रह्यो होइन, यहाँ चाहिँ के भन्दा रुवाबास चाहिँ तपाईँको चाहिँ चलेको छ यिनीहरूको। भनिसकेपछि अब केही युरोपियन जस्तो एनजिओ आइएनजिओहरू छन्, त्यसको नसो त उनीहरूसँग छ, चिनियाहरूसँग कहाँ छ? भनिसकेपछि त्यो जगको एकता त त्यही विगतको जस्तो परिणाम आयो त्योभन्दा भिन्नता चाहिँ के भन्दा रहने छैन। र अब ग्रासरुट करिब करिब उनीहरूको छैन। अब यहाँका कम्युनिस्टहरूको अवस्था, अब यी कम्युनिस्ट त होइनन्, मैले यसलाई कम्युनिस्ट त कहिले पनि भन्दिनँ होइन। यो नाम मात्रका हुन् यिनीहरू। अब यिनीहरूको स्थिति भनेको एमालेको अवस्था पश्चिम बङ्गालको मार्क्सवादीकै जस्तो हो र अब करिब करिब यो नेपाली कम्युनिस्ट भनेर जो माओवादी साओवादी जोडिएका छन् यिनीहरूको पनि स्थिति भनेको उही भारतको नक्सलाइटको जस्तो अवस्था हो। फरक के हो भन्दा नक्सलाइट बन्दुकबाट सफायो हो, यिनीहरू चाहिँ के भन्दाखेरि भारतीय माओवादी सीमापार आतङ्कवाद मार्फत भारत संरक्षित नेपालका विरुद्ध विशेष त इन्डियनहरूले चलाएको जस्तो लिट्टे, अब के भन्दा पूर्वी पाकिस्तानमा चलाएको शेख मुजिबुर बाहिनी जस्तै एउटा भारतीय सीमापार आतङ्ककारी सङ्गठन भएको हुनाले उनीहरूले यसलाई राजनीतिक स्वरूप दिएर जो 12 बुँदे सम्झौता मार्फत दिल्लीमा भएको 12 बुँदे सम्झौता मार्फत स्थानान्तरण गरे। यो त्यति मात्रै हो, त्योभन्दा माथि चाहिँ केही पनि होइन। त्यसले गर्दा करिब करिब यो करिब करिब विघटन हो होइन। त्यसले गर्दा चिनियाहरूसँग यसको कुनै परिणाम छैन। या त अब इतिहासको करेक्सन गरेर चिनियाहरू परम्परावादी शक्तिसँग काहीँ न काहीँ एडजस्ट गरेर आउन सक्नुपर्छ। सफ्ट पावरको रूपमा आउने हो भने, सफ्ट पावरको रूपमा आउने हो भने है, चिनियाहरू सफ्ट पावरको रूपमा आउने हो भने उनीहरूले परम्परावादी शक्तिसँग उसको, अब त्यसको अर्थ परम्परावादी शक्ति कसैको ध्रुवमा जान सक्दैन होइन, किनभने उसले हिजो बेबी किङ अस्वीकार गरेर अमेरिकी ध्रुवमा पनि ऊ गएन, सांस्कृतिक राजा अस्वीकार गरेर ऊ भारतीय ध्रुवमा पनि नगएको होइन, भनेपछि ऊ चिनिया ध्रुवमा पनि जाँदैन होइन। ऊ एउटा असंलग्न परराष्ट्र नीतिको जगमा रहने हो होइन। अब कि त्यो कोणबाट सफ्ट पावर मार्फत हो भने नेपालको सार्वभौम भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी जो लिउ साउचीले हस्ताक्षर गर्नुभएको छ त्यो नेपालको भूमि रहेको कुरा, अब आफ्नो वैश्विक इन्ट्रेस्टका निमित्त अर्को देशको भूमि मिचेर भारतसँग सम्झौता गर्ने चीनले उसको लागि खतरा हो भने, सफ्ट पावरको कुराबाट हो भने नेपालको परम्परागत शक्तिसँग उसले इतिहासको गल्तीको करेक्सन गरेर ऊ लिम्पियाधुरा, लिपुलेख, कालापानी जो नेपालको भूमि हो त्यहाँबाट तपाईँको चाहिँ मानसरोवर तीर्थयात्रीको नाममा आफूलाई नाफा हुने कुरामा अर्काको देशको चाहिँ के भन्दा भूमिमा हस्तक्षेप गरेर सम्झौता गर्न हुने अनि आफ्नो नक्साबाट त्यो हटाउने होइन, त्यो आफ्नो नक्सा पनि बदल्ने अनि त्यो गर्न सक्नेले सफ्ट पावर मार्फत उसले नेपालमा स्थायित्व खोजेको हो भने परम्परावादी शक्तिसँग इतिहासको करेक्सन गरेर हात मिलाउनुभन्दा अर्को विकल्प चिनियाहरूसँग छैन होइन। यो अब होला, यो उनीहरूले एमाले र तपाईँको चाहिँ उसलाई एकछिनलाई एक ठाउँमा ल्याउलान्, त्यसले परिणाम केही पनि दिँदैन। र यो निर्वाचनबाट हुने भनेको निर्वाचन त हुन्छ हुँदैन, किन भन्दा 22 गते, अब 21 गते अर्थात् 22 गतेसम्म पर्खन पर्छ। अब यस्तो तपाईँको चाहिँ के भन्दा सङ्क्रमणकालीन मुलुकमा कति बेला के हुन्छ त्यो भन्न त सकिँदैन। अब अन्यथा तपाईँको चाहिँ निर्वाचनबाट आउने परिणाम भनेको चिनियाहरूको निमित्त सुखद रहँदैन, किनभने यो मैले प्राप्त गरेको सूचना अनुसार पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै गराउँदैछन्। मैले देशैभरि रहेका पत्रकार साथीहरू, म पत्रकार होइन है, फेरि मैले चाहिँ के भन्दा लेख्न थालेको करिब 32-33 वर्ष भयो, म 18-19 वर्षबाटै लेख्न थालेको। म पत्रकार पनि होइन, म लेखक पनि होइन। मेरा 1.5 दर्जन जति पुस्तकहरू होलान् इतिहास, राजनीति, धर्म, संस्कृति सम्बन्धमा, तर म लेखक पनि होइन र म पत्रकार पनि होइन, म प्रस्तोता हो। मैले देशैभर रहेका साथीहरूसँग त्यहाँको ग्रास रुटको मैले माहौल बुझ्दाखेरि अब यो यसरी तपाईँको प्रवेश गराइएको छ हैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यो जसरी 62-63 मा माओवादीहरू अब तपाईँको चाहिँ प्रवेश गराइएको थियो, जस्तो 62-63 मा पनि माओवादीले त्यत्रो ल्याउला भन्ने कसैले थिएन, किनभने प्रचण्ड त 60-40 मा एमालेसँग बार्गेनिङ गर्न दौडिरहेको थियो। प्रचण्ड आफैलाई पनि विश्वास थिएन त्यत्रो आउँछ भन्ने, होइन। एमाले इन्कार गर्यो, किनभने त्यसै गरी हाम्रो सङ्गठन चाहिँ हामीले जित्छौँ भने अन्तत एमाले प्रत्यक्षमा 33 सिटमा खुम्चियो र 120 सिट माओवादीले जित्यो। दोस्रो संविधान सभामा 120बाट 26 माओवादीलाई गराइयो, कङ्ग्रेसलाई फर्स्ट पार्टी बनाइयो। अनि मलाई एकजना मित्रले बोलाउनु भयो, गएँ, उहाँ गृहमन्त्री पनि भइसकेका मान्छे। अनि उहाँले मलाई सोध्नुभयो दोस्रो संविधान सभापछि, होइन मैले एउटा नबुझेको अर्जुनजी, यो इतिहासमा कहिले सहयोग नगरेको सेनाले कङ्ग्रेसलाई निकै सहयोग गर्यो यो चुनावमा। मैले भने तपाईँहरू जस्ता त बाहिरै हुनुहुन्छ त कङ्ग्रेसबाट, अनि कङ्ग्रेस भनेको त ब्यानर मात्रै हो, कङ्ग्रेसभित्रका कस्ता पात्रहरूलाई उसले ल्याएको छ त, होइन सबै चर्चसँग जोडिएका पात्रहरूलाई ल्याएको छ, होइन। कङ्ग्रेस त ब्यानर भयो उसको, अथवा रुख चिन्ह लिएर लड्यो, होइन, तर कस्ता पात्रहरू आएका छन् त कङ्ग्रेसबाट? हुन त हार्डकोर वेस्टर्न ल्याएको छ। भनेपछि उहाँले भन्नु म तपाईँले भनेको कुरामा चाहिँ के भन्दा अब क्लियर भएँ, होइन। तर यसपटकको इलेक्सनपछि इलेक्सनले पुराना पार्टीहरूलाई विघटन गराउँदैछ र त्यो पुनः जागृत हुन चाहिँ सक्दैन। अब भारतमा मार्क्सवादी पार्टी भनेको त त्यही एक दुई सिट तपाईँको रहने हो, त्यो पुनर्जागृत चाहिँ हुन सक्ने अवस्था छैन। त्यो कन्डिसनमा उनीहरूले लैजाँदैछन् र मेसिनरीले त्यो कन्डिसनतर्फ लैजाँदैछ र त्यो चिनियाहरूका विरुद्ध नै छ, होइन। त्यसकारण चिनियाहरूसँग दुईटा छ, सफ्ट पावरको रूपमा हो भने परम्परावादी शक्तिसँग हिजोको करेक्सन गरेर मैले अघि नै भने लिम्पियाधुरा लिपिलाई कालापानीमा हस्तक्षेप गर्न सक्नेले भारतलाई हस्तक्षेप गर्न सक्नु पर्यो नि चिनियाहरूले। नेपालको समस्या यो भयो, यहाँनिर हल गर्नु पर्यो भनेर चाहिँ हस्तक्षेप गर्न सक्नु पर्यो, होइन। आफ्नो नाफा घाटामा तपाईँको झन् के भन्दा हात मिलाउनेले ल यहाँनिर तँलाई असर गर्छ, यति मलाई असर गर्छ भनेपछि यहाँनिर चाहिँ के भन्दा एक ठाउँमा आउनुपर्छ भन्नु पऱ्यो नि त, हात मिलाउनु पऱ्यो, होइन। अथवा त्यसको मध्यस्थता रसियनहरूले गर्न सक्छन्, भारतसँगको एउटा वैश्विक सम्बन्ध पनि रहेको हुनाले, होइन। जस्तो चिनलाई त्यो बेजिङ र दिल्लीको बिचमा सङ्कट छ भने के भन्दा मस्को मार्फत त्यो मिडिएटर हुन्छ, होइन भने हार्ड पावर प्रयोग गर्न सक्नु पर्यो। जसरी मदन भण्डारी र दरबार हत्याकाण्डमा इन्डो वेस्टले हार्ड पावर प्रयोग गरे, चिनियाहरूले पनि हार्ड पावर प्रयोग गर्न सक्नु पर्यो, होइन भने नेपाल छोड्नु पर्यो, दूतावास बन्द गरे हुन्छ। तेस्रो कुनै विकल्प छैन चिनियाहरूसँग, होइन, तेस्रो विकल्प छैन। यति विकल्प सफ्ट पावरबाट खेल्ने हो भने इतिहासको करेक्सन गर्नु पर्यो, होइन। बेजिङले दिल्लीलाई दबाब दिनु पर्यो त्यो, अथवा मध्यस्थता रुस मार्फत गर्दा पनि हुन्छ। सफ्ट पावर मार्फत हो भने त्यो एकीकरणको लिगेसी अर्थात् परम्परावादी शक्तिसँग, होइन, उसलाई एउटा भूराजनीतिक सन्तुलन गर्न सक्ने। मैले अघि नै भने बेबी किङ र कल्चरल किङ त अस्वीकार गरेको हो अमेरिकन र इन्डियन मोडल त, भनेपछि ऊ चिनिया मोडलमा पनि ऊ बस्दैन नि, होइन। उसको मोडालिटी भनेको महेन्द्रको असंलग्न परराष्ट्र नीतिको जगको मोडालिटी हो, होइन। तपाईँको के भन्दाखेरि त्यो होइन भने, होइन, चिनियाहरूले हार्ड पावर प्रयोग गर्न सक्नु पर्यो, जसरी इन्डो वेस्टले हार्ड पावर प्रयोग गर्यो, होइन। अब हार्ड पावर पनि प्रयोग गर्न नसक्ने सफ्ट पावर पनि उसले चाहिँ एक किसिमले करेक्सन गरेर ऊ सफ्ट पावरमा पनि जान नसक्ने भने अब यही तपाईँको एमाले यो यस्तै एकता गराएर जान सकिन्छ भने उसको चिनियाहरूको त्यो असफल भएको बासी अवधारणा, विगत 20 वर्षमा असफल भएको बासी अवधारणा मार्फत ओ खेल्न खोजेको हो भने त्यो मृग मरीचिका भन्दा केही पनि होइन। अब जस्तो भारतमा अब कङ्ग्रेस आएर त्यो तपाईँको जुन के भन्दा त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी अथवा सोसलिस्टहरू अथवा जस्तो पुनर्जागृत हुने कुनै सम्भावना छैन, होइन, त्यो देखिँदैन नि काहीँ पनि, उनीहरूको काहीँ पनि त्यो किसिमको उपस्थिति चाहिँ छैन। नेपालको पनि ठ्याक्कै त्यही हो स्थिति। यदि निर्वाचन भयो भने ल एकतै होला, एकता हुँदा अब अहिले छुट्टा छुट्टै लड्दा करिब 12-15 को रूपमा एमाले आउला, 5-7 को रूपमा नेपाली कम्युनिस्ट पार्टी आउला। अब संयुक्त भएर ल 15 मिलाएर उ गऱ्यो भने 30-35 आउला, त्यसले के दिन्छ? सकियो नि। हिजो कहाँको तपाईँको चाहिँ के भन्दा एमाले र माओवादी केन्द्र चुनाव लड्दाखेरि 2/3 नजिक रहेको, अब अहिले कहाँ हुन्छ त्यो भन्दा त्यही हो, बढीमा के भन्दा झन् 30मा पुग्ला, 31मा पुग्ला, उनीहरू दुईटा मिलेर लड्दा त्यसले कहाँनिर चेकअप गर्छ त? अहिलेको गणितमा कहाँनिर त्यसले चाहिँ चेकअप गर्न सक्छ त्यो सङ्ख्याले, होइन? त्यसकारण यो तेस्रो शक्ति बनेर पनि चेकअप गर्ने कन्डिसनमा वामपन्थी ब्यानर छैन। अब अहिलेको सन्दर्भमा मैले यो ब्यानर भने किन भन्दा यो सबै पश्चिमाको होइन, त्यसले जग बिनाको यो अब हुन त यसमा लगानी होला, अब चिनियाहरूको के भन्दा पछिल्लो लगानी होला, उनीहरूले अब कङ्ग्रेसमै पनि त्यत्रो लगानी लगाएर रहेछन्। त्यसैले उनीहरूले नीतिगत कुरा नसुन्नुको कारण के रहेछ भन्दाखेरि पैसामा किन्न सकिन्छ भन्ने चाहिँ उनीहरूको चाहिँ त्यो मानसिकता होइन। अब नयाँमा त त्यो रहेन, होइन, नयाँ आउने भनेको त अब अमेरिकन युथ काउन्सिलले पूर्ण रूपमा आफ्नो नियन्त्रणभन्दा बाहिर जान नसक्ने नदिने किसिमले उसले नयाँलाई ल्याउन लागेको छ। भनेपछि त्यहाँनिर त अब त्यो चिनियाहरूको ढुक्ने नीति जो छ त्यो ढुक्ने नीतिको त यो नयाँले त अन्त्य गरिदिन्छ र सम्भवतः मलाई लाग्छ पर्दाभित्रको शक्तिले त्यो अन्त्य गरिदिन खोज्यो। अनि त्यसले उहाँहरू चिनिया मित्रहरूसँग दुईटा मात्रै विकल्प हो, या त सफ्ट पावर प्रयोग गर्ने हो भने परम्परावादी शक्तिसँग हिजोको करेक्सन गरेर मस्को मार्फत दिल्लीलाई दबाब दिएर चाहिँ एउटा निष्कर्षमा पुग्ने कुरा हो, होइन? अब होइन भने तपाईँको चाहिँ के हो भन्दाखेरि अब हार्ड पावर प्रयोग गर्ने, हार्ड पावर प्रयोग गर्न नसके उहाँहरूले नेपालबाट किनारा लाग्नुभन्दा अर्को चाहिँ के भन्दा विकल्प चाहिँ उहाँहरूको चाहिँ देखिँदैन। यो अहिलेको धरातलीय यथार्थता हो। त्यसैले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ र यसरी बुझ्नुपर्छ। त्यसले यो मैले पाएको विश्वस्त स्रोत अनुसार जस्तो यो 15 गते नै अब यो किसिमको चिनियाहरूको प्रेसर छ एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई, तपाईँ त अब यो वामपन्थी क्षेत्रको उसमा जस्तो तपाईँले बाइबल महाभारत पनि लेख्नुभयो, यो स्कुलिङ पनि बुझ्नुभएको, यो कस्तो परिणाम आउला भन्ने जो एक दुईजना साथीहरूले जिज्ञासा राख्नुभयो। मैले भने यो परिणाम त के हुन्छ भने यो हाम्रोतिर के भन्दा बर्खामा एउटा धान खेती हुन्छ, बर्खाको पराल भनेको त दाइँ गरेर बोकिँदैन नि त, त्यो हरियो पराल हुन्छ। हरियो पराल खाँदाखेरि त्यो थारो गाईको पनि यसो कचौटो चाहिँ के भन्दा देखिया जस्तो हुन्छ, दुध दिने गाईको जस्तो। यो चिनियाहरूको के हो भन्दाखेरि त्यही हो, होइन, यसबाट कुनै परिणाम आउँदैन। उनीहरू होला अन्यत्र उनीहरूको यो वैश्विक स्ट्राटेजी सक्सेस होला, तर नेपालको सन्दर्भमा उनीहरू पूर्ण रूपमा असफल हुन्, पूर्ण रूपमा फेलर छन्। यहाँ हाम्रा साथीहरूले भने जस्तो चाहिँ होइन, पूर्ण रूपमा असफल नेपालको सन्दर्भमा। अब उनीहरूले त्यो दुई चारवटा सम्झौताहरू गरेकोमा त्यसलाई सफलता तपाईँको उनीहरूले देखेका हुन् त। उनीहरूले जस्तो बिआरआई गरेका छन्, त्यो कार्यान्वयनको पार्टमा कति गएको छ भन्ने कुरा पनि त हो नि। जस्तो अब पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूको आफ्नो उपस्थिति छ, जस्तो झापामा पनि उनीहरूले औद्योगिक बनाउने भनेर उनीहरूले चाहिँ केही तपाईँको के भन्छ वैश्विक नाफाघाटाको कुरामा उनीहरूले चाहिँ त्यसमा चाहिँ गरेका होलान् होइन। तर तपाईँको जुन के भन्दा भू रणनीतिक दृष्टिकोणले त उनीहरू शून्यमा हो नि त होइन। धनी मात्रै भएर त हुँदैन, धनी त विनोद चौधरीजी हुनुहुन्छ, खरबपति हो संसारको। टिकट त उहाँलाई त गगन थापाको हस्ताक्षरको चल्यो नि त। संसारको खरबपति विनोद चौधरीजी भए पनि नेपाली कङ्ग्रेसबाट चुनाव लड्दै हुन्छ, टिकटको हस्ताक्षर त गगन थापाले टिकट दिएर न उहाँ टिकट लिएर जाने हो होइन। त्यसले चिनिया मित्रहरू तपाईँहरू विनोद चौधरी जस्तो हुनुहोला होइन, पावर कहाँ छ त्यो कुरा हेर्नु पऱ्यो नि। त्यसले त्यस्तो सहज चाहिँ उहाँहरूलाई छैन होइन। यो परम्परागत सम्बन्ध या वा यो यी के हुन् भन्दाखेरि तपाईँको झन् व्याख्या गर्ने कुरा हो होइन। अब उहाँहरूले जस्तो चिनियाहरूले के भन्दाखेरि आफूप्रति विश्वास गर्ने मित्रहरू पनि बचाएका छैनन्, प्रयोग गरेका छन्, छोडेका छन् होइन। उनीहरूले के भन्दा प्रयोगवादी तपाईँको सिद्धान्त अपनाए। सम्भवतः अबको अवस्था उनीहरूको लागि उनीहरूको प्रयोगवादी नीतिको परिणाम होइन। त्यसले यो एकता गराउन खोजेको हो भने मैले अघि नै भने बर्खामा हरियो पराल खाएपछि थारो गाईले पनि कचौडो देखाउँछ, त्यो त्यस्तै हो, त्यसबाट दुध त आउँदैन होइन। कचौडो देखिएर मात्रै त भएन नि त, दुध त आउँदैन। हो यो एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलाएर अब यो चुनावमा एउटा चेकअप गर्ने परिणाम ल्याउँछु भन्नु र त्यो हरियो पराल खुवाएको गाईको कचौडो दोहेर दुध आउँछ भन्नु उस्तै कुरा हो। अनि त्यसकारण उहाँहरूसँग विकल्प छैन। सफ्ट पावर हो, इतिहासको करेक्सन गरेर रसियनहरू मार्फत इन्डियनहरूलाई दबाब दिएर एउटा निकास निकाल्न पहल गर्नुहोस्, होइन भने हार्ड पावर प्रयोग गर्नुहोस्। तेस्रो चाहिँ विकल्प चिनियाहरूको लागि छैन। धन्यवाद।